लाउरेको नयाँ गीत सुने हौ, लाउरे र एकदेवको देउसिरे तिहार गीत। निधार खाली छैन दाई बनाउन नसोच भन्छ, मेरो चाहिँ निधार खाली छ दाई बनाउन आएको। रिसा क्या हो? रिसा सियो रिसा यिनीहरू। ल मैले बुझिसकेँ, दुईजना रिसाहन्। अब खुसी हुनु पर्यो, म आएपछि त खुसी हुनु पर्यो है।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज विशेष दिन रहेको छ, नेपालीहरूको महान पर्व भाइटिका। भाइटिकाको दिन पोखरा न्यु रोड सुनसान छ। विशेष गरी चाडपर्वको बेलामा गाउँघर नै रमाइलो हुने गर्दछ, गाउँघर नै बेसी मजा आउँछ चाडपर्वमा होइन। सबले गाउँघरलाई मिस गरिराखेको हुन्छ हामी बजारमा बस्नेहरूले भनी तपाईँ विदेशमा बस्नेहरूले नेपाललाई कति मिस गरिरहनु भएको छ होला, यो हामी कल्पना मात्र गऱ्यौँ भने पनि हामी आउडा हुन्छौँ होइन। एकदम मिस भइराखेको छ होला तपाईँहरूलाई यति बेला यो चाडपर्वको बेलामा आफ्नो नेपाल होइन। कति छुट्टी मिलेर आउनु भएको छ, कति छुट्टी नमिलेर आउन पाउनु भएको छैन, अर्को साललाई प्लान गरिरहनु भएको छ होला। तर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो पालिको भाइटिकालाई राम्रोसँग मनाउनु होला, हर्ष उल्लासका साथमा मनाउनु होला। आज भाइटिकाको दिन पनि हामी सरप्राइज गर्दैछौँ। यो सरप्राइज बाहिरबाट अस्ट्रेलियाबाट श्रीमानले पठाउनु भएको सरप्राइजको प्याकेज हो आफ्नो वाइफको लागि। हामी यो लिएर सरङकोट जाँदैछौँ अनि त्यहाँ गएर लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ र तपाईँलाई आज हामी दिलाउँछौँ। आज सागर बारी र म जाँदैछु मनसँग मन जोड्नको लागि। कथा के हुन्छ, स्टोरी के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। साथै तपाईँ कुनै पनि सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। सुनसान छ पोखरा, काम चाहिँ हामी गरि नै रहेका छौँ। टिकाको दिनमा पनि हामी सरप्राइज हान्दैछौँ। हिजो काठमाडौँ हाने टिकाको अघिल्लो दिन, अनि त्यसपछि दमौली हाने, अनि आज चाहिँ हामी सरङकोट हान्दैछौँ। त्यसपछि हामी सपरिवार मुस्ताङ सरप्राइजको लागि जाँदैछौँ। मनसँग मन जोड्नको लागि सरङकोटमा जाँदाखेरिको त्यहाँको लभ इमोसन रियाक्सन कस्तो आउँछ अब हामी पनि हेर्न आतुर नै छौँ। ल तिहारको धेरै धेरै शुभकामना, राम्रोसँग भाइटिका मनाउनु होला भन्दै हामी दुई दाजुभाइ चल्छौँ अब सरङकोटतर्फ। ल हामी यति बेला सरङकोट आइसकेछौँ। हेर्नुहोस् माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी सर्र देखिन्छ होइन। तल पोखरा बजार है, यस्तो मजाको भ्यू छ। हाम्रो क्लाइन्टलाई कल गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्नुभएको नम्बरमा आगमन कल।
अबै यस्तो भयो भने त तनाव पो हुन्छ त यार, टेन्सन भयो त यार। 98 660 तनाव भयो त यार। के हो? सरङकोटको टुप्पा है यस्तो छ, मजाको भ्यू देख्छ। फोन चाहिँ उठाउनै पर्ने हुन्छ, होइन भने तनाव हुन्छ हामीलाई है।
हजुर।
आमा नमस्कार,
हजुर नमस्कार।
कता हुनुहुन्छ आमा?
हजुर को बोल्नु होला नि?
म भूमिका बहिनीलाई भेट्न आएको आज तिहारमा होइन।
ए भरै तिमी ए बाबुलाई शुभ आशीर्वाद छ।
हजुर।
भरै कास्कीकोट हो नि।
कास्कीकोट कहाँ थियौँ आमा? बाटोमा के?
भूमिका दिदीलाई भेट्न आएकोमा आज तिहार भनेर भनेछन् यहाँ।
हजुर
हेलो
हजुर।
हजुर
भूमिका,
हजुर
तिम्रो त फोन आगमन कल निषेध गरिएको छ भन्छ त।
हो र?
अँ,
त्यस्तो त हुनु नपर्ने हो।
तिमीलाई भेट्न आएको के तिहारमा, यता भेटेर फेरि मुस्ताङ जानु थियो, त्यही भएर।
को बोल्नु भएको र?
म त्यहाँ आएपछि चिन्छौ।
ए मलाई थाहा भयो, मनिष हो कि जस्तो लाग्छ मलाई।
ल कहाँनिर आम भन न कास्कीकोट त्यो हो।
कास्कीकोट त वनपालेसम्म आउन सक्नुहुन्छ?
अँ, अनि
अझै अगाडिपट्टि आउनुपर्छ।
वनपालेबाट अगाडि?
वनपाले ठ्याक्क चोक छ, त्यहाँबाट ठ्याक्क तल आउने बाटो छ, त्यहाँ आयो भने अनि म त्यहाँबाट स्कुटर लिएर आउँला नि।
अँ, ओके ओके, ल तिमी वनपालेमा आऊ नि त।
सल्लाहघारी छ है, सल्लाहघारी छ, बुन्देचौर जाने बाटो भनेपछि भन्ने।
ल ओके हुन्छ, ल वनपाले, ल ओके।
ल
ल दाइले बहिनीले दाइलाई चिने जस्तो छ, मनिष भन्यो, अब मनिषै भन्ने त होला। ल ठिक छ, अब हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि यो मजाको दृश्य हेर्दै कास्कीकोट वनपाले, सागर भारी अनि म। आमामा सागर त धेरै पछि मसँग होइन। ल हेर्नु, सागर मोटा र सुँगुर हो कि बङ्गुर फुल्ले जस्तो भयो है। ठिक छ, अब दुई दाजुभाइ लाग्यौँ हामी चट्ट लाएर वनपाले। नाम नभुल है भाइ है, वनपाले सम्झिराख है, यहाँ पनि सोध्नुपर्छ अहिले। लाग्दैछौँ वनपाले। ल यति बेला हामी कास्कीकोट वनपाले आइपुगेछौँ। अब कल गरौँ।
Please wait. The subscriber is busy. Please wait.
ल
The subscriber is busy.
हजुर हजुर,
आमा भूमिकालाई दिनु त, म ठ्याक्क वनपाले आइपुगेको थिएँ।
ठ्याक्क त्यो वनपाले चोका गएर बसेछन् तिनीहरू त, सल्लाहगारी छ क्या बाबु,
सल्लाहघारी चोकमा गएर बसेछन्।
बसेका छन्। के अरे हजुर कहाँ हुनुभयो?
ए हस्, ठ्याक्क वनपाले लेखेको ठाउँमा
वनपाले लेखेको ठाउँमा भनेपछि ठ्याक्क सल्लाहगारी लिएर क्या यो देउराली कटेर उता गएपछि फल्लापानीभन्दा अगाडि बोर्डै लेखेको छ, फल्लापानी 7 वर्षमा कि के भने है।
ओह्राली झरे फल।
यता पूर्व लाउने एउटा बाटो छ, उता पश्चिम जाने एउटा बाटो भयो, तपाईँ आएको एउटा बाटो भयो होइन।
ए हस्,
सिधै गयो नाउडा पुगिन्छ, यता त्यो सल्लाहगारी चाहिँ यसरी पूर्वतिर मरेदेखि त्यही चोक आछन् तिनीहरू।
ए हस्, हुन्छ,
ल।
हस् आमा, हस् हस्। ल मेरो बहिनी चाहिँ मास्क ल्याऊ, मलाई चोकमा आएर कुरिसकेको छ अरे होइन। अब बहिनीले चिन्ने हुन् कि नचिन्ने हुन् के गर्ने होला, गाह्रो छ हाम्रो काम। ओहो, हामी नजिकै भएको भएर एकैछिन भएको भएर सिट बेल्ट लाउन भुलियो है। ऊ मेरो बहिनी, मेरो बहिनी आइच। ल तिमी झरेर ट्याक्क है, उतातिरबाट खिच्नुपर्छ है। है चिन्यौ
मैले चिनेँ।
को हो ल भन।
के अरे ड्याडी ए होइन, के अरे होइन ड्याडी स्टेसन स्टेसनको ठिक छ नि।
ल ह्याप्पी तिहार।
ह्याप्पी तिहार। त्यति भन्नु बोलाउनु भएको।
अनि आज भाइटिकामा के भन्ने त
अनि हिँड्नु नि त घर जाऊँ।
भाइ? कहिले आएको तिमी,
म अस्ति 2-3 दिन भयो, भोलि हुन्छ होला।
कहिले फर्किने हो? लाउरेको नयाँ गीत सुने हौ, लाउरे र एकदेवको देउसिरे तिहार गीत। निधार खाली छैन दाई बनाउन नसोच भन्छ, मेरो चाहिँ निधार खाली छ दाई बनाउन आएको। भनेपछि बहिनीले मलाई चिन्यो। किन आयो होला म?
के पक्कै पनि मेरो भोलि बर्थडे हो, पक्कै केही सरप्राइज आहा होला।
कहाँबाट आयो होला?
त्यो त थाहा भएन।
ल गेस गर नि त कहाँबाट आयो होला। भिडियो हालौँ कि नहालौँ युट्युबमा? तिहार हाल्ने होइन? कहाँबाट आयो ल भन अब।
आयो होला नि अस्ट्रेलियाबाट।
अरे कसले?
बुढाले नि।
अबै बिहा भइसक्यो? ल अनि दाइलाई नबोलाएको निम्तो?
ऊ 4 वर्ष अगाडि हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ त थिएँ त, 4 वर्ष अगाडि त बल्ल मैले सुरु गरेको थिएँ यो प्रोग्राम।
तिनजनै भएन नि त अनि।
ल अब हेर त खतम भयो नि त, टेन्सन भयो त। भोलि बर्थडे हो।
हेलो।
म आइसकेँ है।
ल आइपुग्नु होला, धेरै धेरै धन्यवाद हजुरलाई।
ल ह्याप्पी बर्थडे भन अब, तिहार त के भन्नु र।
Happy birthday.
Thank you.
रिसायो क्या? रिसायो क्या? रिसा हाँसियो, रिसा यिनीहरू। ल मैले बुझिसकेँ, दुईजना रिसाहन्। अब खुसी हुनु पऱ्यो, म आएपछि त खुसी हुनु पऱ्यो है। भएन यो, कसले गल्ती गरेको सरी भन्नु पऱ्यो पहिला। कसको मिस्टेक? ल सरी भनौँ त।
सरी हजुर, सरी।
उताकै रहेछ। अब हाँसिदियो, अब हाँसिदियो। हेर है बहिनी, साँच्चै भाइटिकाको दिन तिहारले त्यही तिहारको गिफ्ट मलाई तिम्रो हाँसो चाहियो।
हाँसिराखेको छु त।
छोडिदिनुहोस् भइहाल्यो भन नि त अनि छिटो। दाइ उहाँदेखि आइरहेको छ बहिनीलाई यहाँ तिहारको गिफ्ट लिएर। अनि
ठिकै छ।
खास किन हो झगडा?
अलिअलि त फटाङ फुटुङ त भइहाल्छ त, चाडपर्वमा घर नभएपछि
नत्र त मजै भएन नि। माया भन्ने चिजमा झगडा चाहिँ हुनुपर्छ के,
झगडा त हुनुपर्छ अलिअलि।
एकदम एकदम। तर केही बेरको लागि मात्रै गमक्क भक्कु पाउरोटी फुल्ले जसरी फुल्लेर बसिराख्नु चाहिँ भएन।
एकदम। अँ
यो चाहिँ बहिनीलाई भनेको है।
अँ कसरी कसरी थाहा पाउनु हो त नि कन्ट्याक्ट?
उहाँ बहिनीको चाहिँ आगमन कल निषेध गरिएको छ भन्यो। अनि आमालाई फोन गरेँ, आमा म त यहाँ बहिनीलाई टिकाको लागि आएको भेट्नलाई भनेको त।
हजुर।
अनि बहिनीले फोन बोलिन्, मनिष हो कि क्या हो भन्नुभयो।
अँ
अनि म अँ भनेर लगाइदिएँ मैले। ल
ल हस् हस् दाइ, हस्, म काममै छु अहिले। ल हस्, धेरै
यो भिडियो हाल्ने रे, भोलि आउँछ यो भिडियो है।
के अरे भिडियो नहाल्नु भयो भिडियो चाहिँ?
किन तिहारको छ के बवाल छ,
हँ?
तिहार सम्बन्धी छ के
ए हुन्छ, हाल्नु त नि हाल्नु।
है, तिहारको छ, मजाकै छ के। किनभने तिहारमा म बहिनीसँग आशिष लिन आएको हो नि त यहाँ है।
ल ल ल हस् हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद।
रिसाएन भनिदेऊ न एकचोटि प्लिज,
रिसा छैन।
राम्रो हाँसेर फेरि 32 देखाएर भनिदेऊ। ल है।
ल यो त नहाल्नु नि फेरि।
भगवान।
तिमी राम्रो पार्ट चाहिँ नहाल भन्छौ झन्।
हेत्तेरिका।
ल भाइ, ल ह्याप्पी तिहार तिमीलाई है।
ल ल दाइ, ल ल ह्याप्पी तिहार दाइलाई। ल दाइलाई happy Tihar.
ल यता बाबुलाई चाहिँ ह्याप्पी तिहार भनौ।
ह्याप्पी तिहार हुन।
Thank you, thank you, तिमीलाई पनि ह्याप्पी तिहार है।
ल।
राम्रोसँग मनाऊ तिहार। तिमी त के अरे उता सेलिब्रेट गर्न जाने हो घर होइन मुक्तिनाथ दाजुहरूको?
होइन।
हँ?
होइन।
ए होइन? ए हस् हस् हस्
ल तिहारको शुभकामना मेरो भाइ है।
ल दाइ ल।
ल ल ल बहिनी ह्याप्पी तिहार। आऊ न, पटका नपड्काऊ, यस्तो हुन्छ हात्ती।
र हामी झन् पटका लिन हिँडेको।
अब नि यो त चक्री पड्केको अझै किन घुमेन भनेर हातमा समातेको त ब्लुम। 4 दिन भइसक्यो भात हातले खान पाएन। आउनुहोस् बाबु, कहिले फर्किने अब तिमी बहिनी? ए भोलि नै फर्किन्छौ है। हामी त यता नौडाँडाबाट गयो छिटो हुन्छ क्या अब त। ल ह्याप्पी बर्थडे एडभान्समा है, जन्मदिनको धेरै धेरै शुभकामना। ल है।
कसरी समाउने?
यता छन् नि त।
भगवान, हे भगवान, अब तिहारको टक्क केक काट्ने, सेलिब्रेट गर्ने
धन्यवाद।
है। अनि यो चाहिँ अब सरी सहितको मिठो लेटर छ, मैले मायाले फ्रेमिङ गरेर पठाएको छु, घरमा गएर पढ्ने अनि खुसुक्क फोन हान्ने।
ए अँ, ए चित्त दुखाइसकेपछि सरी।
अब के गर्ने त नि, मिस्टेक त हुन्छ त, बुढाबुढीमा ठट्याक ठुटुक ठट्याक ठुटुक भएन भने त कहाँ मजा भयो त नि। झगडापछिको माया यसो सोच त, ठुलो दुःखपछि सुख आउँदाखेरि कस्तो हुन्छ हो, त्यस्तै पहिला झड्याङ्ग झगडा गरेपछिको माया कस्तो मिठो हुन्छ। ल ह्याप्पी तिहार है, मेरो तर्फबाट ह्याप्पी तिहार हो, अनि सबैजनाको तर्फबाट ह्याप्पी बर्थडे एडभान्समा है।
ल ल, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। ए धन्यवाद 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 दाइ।
ल राम्रोसँग मनाऊ तिहार, पोखरामा भेट्नुपर्छ।
हुन्छ ल, सके हामी त्यहीँ मनाउन आउँछौँ होला।
ल है, बाई बाई। स्योर ल ढुक्क, वाउ मजाले फोन गर है।
डेकोरेसन गरेर राखिदिनु, हामी त्यहीँ आउँछौँ। अँ ल है, ल ल, बाई बाई।
ल बाई बाई। ल
धन्यवाद।
ल यो तिहारको लागि लाउरे र एकदेवको गीत होइन, दुईजना भाइहरूको गीत बवाल भइरहेछ अहिले। लाउरेले भन्छ नि त निधार खाली छैन दाई बनाउन नसोच, एकदेवले भन्छ निधार खाली भए पनि ए निधार के भए पनि मन चाहिँ खाली खाली भन्ने छ नि त है। जे होस् तिहारको लागि सरप्राइज गरेको थिएँ आज हामीले, अस्ट्रेलियाबाट हस्बेन्डले पठाउनु भएको यो माया हो, बहिनीले ठ्याक्क चिनिहाल्नु भयो। अनि 4 वर्षमा पहिलोचोटि सरप्राइज गिफ्ट हाम्रो भूमिका बहिनीले पाउनुभएछ हस्बेन्डको तर्फबाट। अनि के भन्दै हुनुहुन्छ थाहा छ, रिस आए पनि जे भए पनि बुढाले पठाएको माया हो नि अरे लास्टमा है। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। साथै तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अनि त्यही हो, योपालिको तिहार राम्रोसँग मनाउनु भयो होला तपाईँहरूले है। अब देउसी भैलो त अझै 1-2 दिन खेल्न पनि सक्छ है। जे गर्दै हुनुहुन्छ राम्रोसँग मनाउनु भयो भन्ने चाहिँ हामीलाई लागिरहेछ। अनि आफ्नो चाडपर्वमा चाहिँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो नेपालको औधी याद आउँछ होइन, त्यो कारणले गर्दाखेरि न्यास्रो लाग्न सक्छ छुट्टी नमिलेका साथीभाइहरूलाई। अर्को पालि छुट्टी मिलोस्, आउनुहोस्, दसैँ तिहारसँगै फ्यामिलीसँग सेलिब्रेट गर्नुहोस् भन्दै आजको यो सरप्राइजबाट हामी छुट्टिन्छौँ। सागर बारी र म अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा कास्कीकोटबाट होइन, कास्कीकोट के कुन ठाउँ रे, बनपालेबाट हामी छुट्टिन्छौँ। Bye bye.